स्टार्ट। अलि टाढा जाऊ है, टाढा पुरै भाग्नु भाग्नु भाग्नु। Shooter 2 is ready. Your number? 170. यो बम पड्काएर भ्याइसक्यो, अब तार काटेर फ्यालिदिने, अब यसको काम छैन।
अब यो जस्तो दैलेखका 1000 भन्दा बढी स्थानमा निक्लेको छ, अहिले आशा गर्ने ठाउँ पनि यहाँ देख्नु जस्तो छिद्रहरू धेरै धेरै छ।
हजुर।
यस्तो कुराहरू नजिक नजिक अरू हजुरहरूले अनुसन्धान गर्दाखेरि यस्ता नजिक क्षेत्र भएको ठाउँमा सम्भावना बढी देखिएको भेटाउनु भएको छ कहीँ कतै अन्य अनुसन्धान हेर्दाखेरि अन्यत्र कुनै देशको यहाँहरूलाई अनुभव छ त्यस्तो
अघि म यस लिटरेचरहरू हेर्दाखेरि भेटिन्छ, मैले अघि भने नि, जस्तै अहिलेसम्म पत्ता लगाएका भण्डारहरू 80% जति चाहिँ यो जहाँनिर सिपहरू चुहावट देखेको छ त्यही ठाउँको आसपासमा अथवा त्यसलाई आधार मानेर गरिएका ठाउँहरूमा फेला परेका छन्।
छिद्रै निक्लेको नजिकसँग? भनेपछि दैलेखकै भूभागमा 80% सम्भावना छ भन्न त्यो हिसाबले त्यो इतिहासले हामीले भन्न सक्ने, हामीले आशा गर्ने ठाउँ, आशा गर्न सक्ने ठाउँ त छ।
अब आशावादी हुँदै कर्म गर्दै जाउँ, यो प्रक्रिया हो होइन। अब हाम्रा आफूले त्यति हतार।
आदरणीय दर्शकवृन्द नमस्कार। धमाका टेलिभिजन च्यानलमा यहाँहरूलाई हामी यो नयाँ अङ्कमा स्वागत गर्दछौँ। तपाईँहरूले निकै रुचाइराख्नुभएको पेट्रोलियम अन्वेषणको कार्य पछिल्ला नयाँ नयाँ भिडियोहरू यही च्यानल मार्फत हेर्न जति उत्सुक हुनुहुन्छ त्यसकै आधारमा हामीले पनि सकेसम्म नयाँ प्रगति र नयाँ भिडियोहरू यहाँहरूमाझ राख्दै आएका छौँ र यो अङ्कमा आज हामी तपाईँहरूलाई बिल्कुल नयाँ सन्देश दिएर पेट्रोलियम अन्वेषणको कार्यको कामको जानकारी गराउनेछौँ। यहाँहरूले थाहा पाइराख्नु भएको छ, विगत 4 महिनादेखि तीव्र गतिमा पेट्रोलियम अन्वेषणका कामहरू सुरु भइरहेका छन्। दैलेखका विभिन्न भूभागहरूमा, पूर्व पश्चिम र उत्तर दक्षिणका विभिन्न भूभागहरूमा यी कार्यहरू सुरु भइरहेका छन्। अहिले पेट्रोलियम अन्वेषणको निकै महत्त्वपूर्ण मानिएको सेस्मिक सर्वेको काम करिब 80% सकिएको छ। 10वटा स्थानमा गर्नुपर्ने सेस्मिक सर्वेको कामहरू 7वटा स्थानमा सकिसकिएको छ भने अब 3वटा मात्र स्थानमा बाँकी छ। पछिल्लो जानकारी अनुसार हामी तपाईँहरूलाई आज यो बारेमा जानकारी गराउनेछौँ। जसरी सेस्मिक सर्वेको काम गरिएको छ, त्यो सेस्मिक सर्वेबाट जमिन मुनि आन्तरिक रूपमा विस्फोटक पदार्थ राखेर कृत्रिम भूकम्पीय तरङ्गहरू उत्पन्न गरिएको छ। जमिनभित्रको धेरै गहिराइमा ती तरङ्गहरू जान्छन्। ती तरङ्गहरूले कस्तो खालको रियाक्सन देखाउँछन्, जमिनभित्रको अवस्था के छ भन्ने विषय चाहिँ सेस्मिक मिटरमा अहिले रेकर्डिङ गर्ने काम धमाधम सुरु भइरहेको छ। त्यो रेकर्डिङको बारेमा, 4 महिना अगाडिका देखिएका सम्भावनाहरूको बारेमा र अहिले भएको पछिल्लो प्रगति र आगामी 3 महिनापछि गर्नुपर्ने नेपाल सरकारले गर्नुपर्ने प्रगति के के हुनेछन्, नेपाल सरकार र चीन सरकारले गरेका यी दैलेखको भूभागमा देखिएका महत्त्वपूर्ण उपलब्धिहरू, महत्त्वपूर्ण केही राम्रा सम्भावनाहरूलाई आज हामी तपाईँहरू मार्फत यो अन्तर्वार्तामूलक गतिविधिमा समेटेर पेश गर्नेछौँ। खानी तथा भूगर्भ विभागका अन्वेषण अधिकृत डाक्टर गणेशनाथ त्रिपाठी आज हाम्रो च्यानलमा प्रत्यक्ष रूपमा कुराकानीका लागि आउनुभएको छ। तपाईँले यो पुरै कुराकानी सुनेर सम्भावना, उत्साह अनि उमङ्गलाई साथमा लिन सक्नुहुनेछ। हामी आशा गरौँ पछिल्लो जानकारी अनुसार दैलेखकै भूभागमा निरन्तर बहसमा छौँ। जसरी नेपाली र नेपालको समृद्धिको एउटा ढोका खुल्ने भनेर दैलेख भूभागलाई अहिले चाहिँ तपाईँहरू नेपाल सरकार र चीन सरकारको टोलीले एउटा भूभाग छान्यो, त्यस्तै अन्यत्र पनि यो कार्यक्रम सुरु भएको छ। यही अन्वेषणको कामका यी जसरी 4वटा कुराहरू तपाईँले भन्नुभएको थियो, यस्तै अन्यत्र पनि सुरु भएको छ कि या अहिले पहिलो दैलेखलाई छानिएको हो?
अनि यो विस्तृत रूपमा यति डिटेलमा चाहिँ दैलेखमा मात्रै काम भइरहेको हो। तर यही सम्झौता अन्तर्गत चाहिँ अर्को एउटा म्याग्नेटोटेलुरिक सर्वे भन्ने हुन्छ, त्यो भूभौतिक सर्वे हो। त्यो चाहिँ अरू अरू स्थानहरूमा पनि यो चाहिँ उत्तर दक्षिण लाइनमा गरिन्छ। त्यो एक दुई ठाउँमा, त्यो डिटेलमा चाहिँ होइन, जस एक दुई ठाउँमा यही ऊ अन्तर्गत, यही सम्झौता अन्तर्गत अरू ठाउँमा पनि काम भइरहेछ। अब अर्को यही सम्झौता अन्तर्गत यता भौगर्भिक अध्ययन पेट्रोलियम जियोलोजिकल सर्वे चाहिँ यता तानसेन अर्को मार्चमा पाल्पामा त्यो गर्ने कार्यक्रम छ।
पाल्पामा
तर यति रूपमा यस्तो यो विस्तृत रूपमा जुन यहाँ दैलेखमा भइरहेछ यो लेभलमा चाहिँ अरू ठाउँमा।
दुई दुईवटा केभ नै खडा गरेर अनि स्थानीयहरूले पनि धेरै रोजगारी पाउनुभयो यहाँ अहिलेको योमा।
हजुर हजुर हजुर।
यहाँ काम गर्ने जुन अहिले अनुभवी हुनुहुन्छ, जस्तो 4 महिनामा अनुभव प्राप्त गर्नुभएको छ, उहाँहरूलाई पछिल्ला रोजगारीका अवसर पनि मिल्ने भए।
यो एउटा अवसर, अपर्च्युनिटी पनि हो।
पक्कै पनि अब यही सम्बन्धी यही प्रकृतिको कामहरू भयो भने त उहाँहरूलाई त्यो अवसरहरू प्राप्त हुन्छ नै पक्कै पनि।
अब हामीले एउटा आशा गर्ने कुरा, डाक्टर साहब यहीँ हुनुहुन्छ, कुनै छिद्रबाट निक्लियो, तैरिएर बगेको छ, त्यसका आधारमा हामी अनुसन्धान गर्दैछौँ। यहीँ अहिले जुन हामीले अहिले सर्वे गरेका क्षेत्रहरू भनेका पूर्व पश्चिम उत्तर दक्षिण जस्तो कालीकोटसम्म पनि पुग्यो, सिमानासम्म
सीमासँग अलिकति टच थोरै सीमा उता भित्र त गएन, जस बोर्डरको छेउछाउसम्म पुग्यो,
कालीकोट, यतापट्टि जाजरकोट,
जाजरकोट बोर्डरसम्म।
यता अछामसम्म।
हजुर।
यो भौगोलिक संरचना जुन पहाड तराई छ, त्यसको यो संरचनाले हेर्दा चाहिँ यहाँ अलि पोटेन्सियल हो भनेर भन्न सकिने स्थिति पनि हो कि यहाँभित्रै भण्डारण हो भन्न सकिने के आधार बन्न सक्छ? त्यस्तो केही हुन्छ डाक्टर साहब?
अनि सबभन्दा पहिलो आधार भनेको त यो सिप चुहावट नै हो। तपाईँलाई यो जति ठाउँमा अहिले संसारभरिमा जहाँ जहाँ डिस्कभरी भएको छ, जहाँ जहाँ पेट्रोलियम पदार्थ पत्ता लागेका छन्, त्यसमध्ये 80% चाहिँ यही यस्तै चुहावटहरूलाई आधार मानेर गरिएका उहरूबाट पत्ता लागेका छन्, 80% जति संसारभरिका।
आधार मानेरै गरिएका।
र अनि अर्को हामीलाई आधार भनेको चाहिँ हामीले यो सतही रूपमा भौगर्भिक अध्ययनहरू गर्दाखेरि एक खालको भौगर्भिक संरचना, चट्टानमा देखिने संरचना जसमा चाहिँ पेट्रोलियम भण्डार बनाउने त्यसमा रहन सक्ने खालको संरचना चाहिँ हामीले सतहमा पनि भेटेका छौँ, सतहमा देखिएको छ, त्यसको नक्साङ्कन गरिएको छ र त्यो चाहिँ पेट्रोलियम भण्डार गर्ने खालको संरचना हो। अब हाम्रो
त्यो संरचनामा हाम्रो दैलेख पर्छ कि पर्दैन? तपाईँहरूको अध्ययनले के देखाउँछ?
होइन भन यो जुन जहाँनिर सिप देखिएको छ त्यस्तो खालको संरचना नै यो ठाउँमा यहाँ त्यस्तो खालको संरचना देखिएको छ।
त्यो मै देखियो भने बाहिरको तपाईँहरूको प्र्याक्टिस त्यस्तो छ अन्त अनुसन्धानको
अब त्यस्तै खालका उहरूमा चाहिँ बढी ट्र्याप भनेर भन्छ हामी, पेट्रोलियम ट्र्याप। त्यो पेट्रोलियम ट्र्याप चाहिँ त्यस्तोमा भएको, अरू अरू खालका पनि हुन्छन्, तर त्यो चाहिँ एकदम कन्भेन्सनल ट्र्याप भनेर भन्दाखेरि चाहिँ हामी त्यसलाई हाम्रो प्राविधिक भाषामा एन्टिक्लाइन भनेर भन्छौँ। त्यो सतहमा देखिएको छ र अब त्यसको गहिराइसम्म त्यसको निरन्तरता कति छ भनेर पत्ता लगाउँदा यो हाम्रो अहिले जुन साइस्मिक सर्वे छ त्यसले पत्ता लगाउँछ।
भन्ने विषय चाहिँ।
त्यस कारण ती आधारहरू यहाँनिर यही ठाउँलाई आधार मानेर गर्नको लागि चाहिँ हामीसँग प्रशस्त जुन सतही रूपमा प्राप्त आधारहरू प्रशस्तै छन्, त्यसकारण पनि आशावादी हुने ठाउँ।
भनेपछि नेपालको समृद्धिको ढोका खोल्ने यो एउटा आधार बन्छ, सम्माननीय प्रधानमन्त्रीले केपी ओलीले लिएको एउटा चाहिँ अडान पुरा हुन्छ भन्ने आधार चाहिँ बनाउन सकिन्छ
हजुर, अब यो पक्कै पनि जस्तै अब हामीले यो संसारको ऊ हेर्दाखेरि पनि यो रिसोर्स भनेको एक किसिमले गेम चेन्जर खालको, जस्तै नर्वेको कुरा गर्ने हो भने नर्वेले पनि जब उनीहरूले यो पेट्रोलियमबाट चाहिँ उनीहरूले उत्पादन गर्न थाले त्यसपछि उनीहरूको आर्थिक देशकै आर्थिक अवस्था परिवर्तन हुन्छ। अरू देशहरूको पनि नभेट्दाखेरि नभेटिएकै जस्तो हुन्छ, भेटिसकेपछि अब यसले पक्कै पनि एकदम देशको इकोनोमीमा त एकदम पोजिटिभ इम्प्याक्ट दिन्छ नै। अब हामीले अपेक्षा गर्ने भने त फेला परोस् र
भन्ने हो। अब म एउटा कुरा, अब यो नभेटिन पनि सक्छ, तर एउटा हामी आशावादी कुरा गर्छौँ।
हजुर हजुर
बाई the way भेटियो भने कति ब्यारेलसम्मको भेटियो भने यो चाहिँ लगानी अथवा ऊ गर्ने त्यस्तो के अनुभव छ तपाईँसँग?
होइन यो
नभेटिएको कुरा त परै होस्, हामी अनुसन्धानमै छौँ। बाई the way भेटियो, हामी आशा त गरिरहेछौँ, यति ब्यारेलसम्म भण्डारण भेटियो भने अथवा यसको कस्तो हुन्छ त्यो?
हो। अब यसलाई चाहिँ अब टु अर्ली टु एन्सर भने जस्तो होला, किन मैले अघि भने नि यो चरण चरणका कुराहरू अब होइन भन्न नमिल्ने कुरो होइन, किन यसको स्पष्ट छ।
यदि अहिले नभन्ने हाल्नुपर्ने हो, तर मैले भने एजम्सनको कुरामा
अब यसमा कुनै कुनै चिजमा लगानी हुन्छ भने त्यसबाट आउने रिटर्नको आधारमा त्यसमा लगानी गर्ने हो।
लगानी गरिने
पहिलो कुरो पत्ता लाग्नु पर्यो, हामी त्यो अर्को एक्सप्लोरेटरी ड्रिलिङ जुन अन्वेषण ड्रिलिङबाट पत्ता लागोस् पहिलो कुरो।
हो, गर्दै हुनुहुन्छ,
पत्ता लागिसकेपछि त्यसको अर्को चरणको काम भनेको त्यसको कमर्सियल भाइबिलिटीको लागि एनालाइसिस हुन्छ।
कति हुन्छ भन्ने गर्ने हो।
त्यो कमर्सियल भाइबिलिटीमा चाहिँ अब यो चाहिँ कमर्सियल डिपोजिट हो भनेर प्रुभ भयो भने अनि त्यसपछि लगानीका कुराहरू हुन्छन्। अब त्यो गर्दाखेरि अब साना मझौला ठुला ठुलो कस्तो खालको भण्डार हुने हो त्यसको आधारमा।
तिन चारवटा हुन्छ, त्यसरी चाहिँ अनि आधारमा तय गरिन्छ।
हजुर, सिप एउटा चुहावट देखिएको ठाउँको आधारमा गर्ने एउटा आधार हो, त्यो चाहिँ प्रत्यक्ष देखिने हो र त्यसलाई पहिले सुरुदेखि नै त्यसै कन्टिन्यू भएको हो।
चुहावट देखियो।
त्यो मात्रै आधार होइन हामीलाई यो अध्ययन गर्नको लागि चाहिँ। अब त्यसको लागि चाहिँ हाम्रो भौगर्भिक इतिहास, हाम्रो जुन ठाउँमा हामीले हाम्रो काम यो पेट्रोलियम सम्बन्धी काम गर्ने हो, त्यो ठाउँको चाहिँ सबभन्दा पहिलो करोडौँ वर्ष पहिला चाहिँ त्यहाँनिर पेट्रोलियम बन्न सक्ने खालको वातावरण त्यस्तो थियो कि थिएन भने अब सामुद्रिक वातावरण अथवा ठुला ठुला ताल तलैयाहरू जसमा चाहिँ जैविक पदार्थ यो करोडौँ वर्ष अगाडि त्यो हाम्रो भौगोलिक इतिहास हेर्दाखेरि कुनै बेला यहाँ चाहिँ ठुलो अब जस्तै हाम्रो नेपाल पुरै क्षेत्रको कुरा टेथिस सी थियो भन्ने छ नि त।
क्षमता छैन। भनिन्छ।
टेथिस सी भनेको सामुद्रिक वातावरण हो। सामुद्रिक वातावरणमा यस्तो पेट्रोलियमहरू बन्न सक्ने वातावरण हुन्छ, त्यसमा यो जैविक पदार्थहरूबाट बन्ने हो। अनि त्यो वातावरण हामीले देखियो भने चाहिँ र अनि सतहमा हामीले अध्ययन गर्दाखेरि पेट्रोलियम बनाउन सक्ने खालका हामी विभिन्न खालका चट्टानहरू हेरिन्छ, स्रोत चट्टानहरू भेटियो। स्रोत चट्टान भनेको चाहिँ अब त्यसमा चाहिँ जैविक पदार्थहरूको मात्रा भेटिने चट्टानहरू भन्छ, हामी टोटल अर्ग्यानिक कार्बन भनेर भन्छौँ, त्यो टिओसी भन्ने। त्यो अब त्यो कालो रङको हुन्छ। अब त्यसमा जैविक पदार्थहरूको त्यसको एनालाइसिस गर्दाखेरि चाहिँ पर्याप्त मात्रामा अथवा यो भण्डार बनाउन सक्ने खालको मात्रामा चाहिँ त्यहाँ जैविक पदार्थहरू देखियो भने त्यसको आधारमा हामी अरू खोजीका कार्यहरू सुरु गर्न सकिन्छ।
अनुसन्धान अहिले पाल्पातिरको कुरा चाहिँ त्यो हो।
हजुर
ए अब यो जस्तो दैलेखका 1000 भन्दा बढी स्थानमा निक्लेको छ, अहिले आशा गर्ने ठाउँ पनि यहाँ देख्नुभयो, जस्तो छिद्रहरू धेरै धेरै छ।
हजुर।
यस्तो कुराहरू नजिक नजिक अरू हजुरहरूले अनुसन्धान गर्दाखेरि यस्ता नजिक क्षेत्र भएको ठाउँमा सम्भावना बढी देखिएको भेटाउनु भएको छ कहीँ कतै अन्य अनुसन्धान हेर्दाखेरि, अन्यत्र कुनै देशको यहाँहरूलाई अनुभव छ त्यस्तो
अघि म यस लिटरेचरहरू हेर्दाखेरि भेटिन्छ, मैले अघि भने नि जस्तै अहिलेसम्म पत्ता लगाएका भण्डारहरू 80% जति चाहिँ यो जहाँनिर सिपहरू चुहावट देखेको छ त्यही ठाउँको आसपासमा अथवा त्यसलाई आधार मानेर गरिएका ठाउँहरूमा फेला परेका छन्।
छिद्रै निक्लेको नजिक छन्? भनेपछि दैलेखकै भूभागमा 80% सम्भावना छ भन्न त्यो हिसाबले त्यो इतिहासले हामीले भन्न सक्ने, हामीले आशा गर्ने ठाउँ, आशा गर्न सक्ने ठाउँ त छ।
अब आशावादी हुँदै कर्म गर्दै जाउँ, यो प्रक्रिया हो होइन। अब हामीले त्यति हतार पनि गर्नु भएन, हामी राइट डिरेक्सनमा छौँ, हामीले छौँ।
एकदम जे जे गरिरहेछौँ त्यो एकदमै पोजिटिभ छ।
अब यसको सकारात्मक रिजल्ट आओस् भन्ने हाम्रो चाहना पनि हो र अब रिजल्ट कुरौँ।
अलिकति यहाँ अब हुन त यो त्यति धेरै समस्या त होइन, तर काम गर्दै गर्दा सानसाना चुनौतीहरू छन्।
हजुर।
स्थानीय बासिन्दाहरूलाई के भन्न चाहनुहुन्छ यो विषयमा?
वास्तवमा भन्ने हो भने यो स्केलको प्रोजेक्टहरूमा यहाँ यो स्थानीय बासिन्दाहरूको तर्फबाट सबै तहबाट सकारात्मक रूपमा सहयोग प्राप्त भएको जस्तो लाग्छ मलाई।
नेपाल सरकारका निकायहरू त उहाँहरू एकदमै सहयोगी हुनुहुन्छ, स्थानीय सरकारहरू त हन्ड्रेडै सहयोगी हुनुहुन्छ, त्यो बाहेक अरू त्यस्ता केही
एकदमै एकदमै। हजुर। त्यस्तो केही छैन। म यो चाहिँ सर्वे क्रममा हेर्दाखेरि सबैमा धेरैजसो मान्छेहरूमा चाहिँ यो कार्यक्रमप्रति एकदमै सकारात्मक हुन्छ र सबैमा चाहिँ फेला पर्दै हुन्थ्यो, भेटियो हुन्थ्यो भन्ने खालको नै उहाँहरूको त्यो चासो छ र जिज्ञासा पनि राख्नुहुन्छ ठाउँ ठाउँमा, के हुन्छ कसो हुन्छ भनेर।
उत्साह छ?
त्यो हिसाबमा चाहिँ यसलाई सपोर्ट राम्रै छ। र अनि अब विशेष गरी चाहिँ अब मैले तपाईँले भनिहाल्नु यो जिल्लामा काम गर्दाखेरिको मेरो अनुभवमा अब स्थानीय जनप्रतिनिधिहरू लगायत र विशेष गरी चाहिँ मैले अब यो जिल्ला प्रशासन कार्यालयबाट प्रमुख जिल्ला अधिकारी युवराज कटेलजी सरलाई चाहिँ मैले जुन उहाँले विशेष प्राथमिकतामा राखेर यो अन्वेषणको कार्यलाई उहाँले एकदम नजिकबाट सघाइरहनु भएको छ यसको।
नेपाल मजदुर किसान पार्टीका जिज्ञासाहरू छन् हाम्रो च्यानल हेर्ने विदेश विदेशमा पनि, अब कतिपयले नेपालमा पनि यस्तो हुन्छ र त्यो पहाडमा पनि कहाँ होला, धेरै कुराहरू चाहिँ प्रतिक्रियाहरू पनि दिइराख्नु भएको छ। आखिर असम्भव भन्ने त छैन, धेरै हिसाबले हेर्दाखेरि बाहिरको छिद्र निक्लेका स्थानहरू यहाँको भूगोल हेर्दा चाहिँ सम्भावना नजिक छौँ। एकदमै अन्तर्राष्ट्रिय स्तरको अनुसन्धान अहिले भइरहेछ, आशा चाहिँ गर्ने धेरै ठाउँ छ भन्नुपर्छ।
हजुर, त्यही नै हो अब अहिलेलाई भन्नुपर्ने कुरो भनेको।
हजुर, हाम्रो कार्यक्रममा आइदिनु भयो, समय दिनुभयो, त्यसका लागि धन्यवाद। आदरणीय दर्शकवृन्द, अन्तिममा तपाईँले केही भनिदिन छ भने छुटेका कुराहरू छन् कि?
अब अहिलेलाई खासै त्यस्तो छुटेको कुराहरू केही छैनन्। अब यो अवसर प्रदान गर्नुभयो।
अब 7वटा सकिए, 7वटा स्थानहरूमा ड्रिलिङ, हजुर
हजुर। अब करिब करिब हाम्रो यो अन्वेषणको काम चाहिँ 80% कार्य अब राम्रैसँग सम्पन्न भएको छ।
80% सकियो।
अब यसको डेटाको क्वालिटी पनि हाम्रो यस्तो भूगोलमा अलिक कठिन नै छ यो सर्वे गर्न, तैपनि हाम्रो डेटाको क्वालिटीहरू राम्रै आएको छन्।
त्यो डेटा अनुसारै रिसर्च गर्ने हो पछि अब अन्तिम
त्यो डेटालाई एनालाइसिस गरेर
त्यो भइसकेपछि अनि बल्ल 4000 चान्चुन 5000 फिटसम्मको गहिराइमा फेरि ड्रिलिङ गर्ने काम अब सुरु हुन्छ।
त्यसपछि नेक्स्ट फेजमा चाहिँ 4 किलोमिटरसम्म ड्रिलिङ गर्ने भन्ने सम्झौता छ।
हजुर।
यसले दिएको टार्गेटमा कुन ठाउँमा सम्भावना बढी छ भनेको छ त्यो ठाउँ।
अब यो 80% काम भनेपछि आज हामी चाहिँ माघको 23-24 गते यो कुराकानी गरिरहेछौँ।
हजुर,
अब करिब चाहिँ फागुनको पहिलो हप्ता सकिन्छ।
फागुनको पहिलो हप्ताको हजुरसम्ममा सकिएला।
त्यस पछाडि कति दिन लाग्छ यो सर्वे गर्नलाई अथवा तपाईँहरूको अनुसन्धान गर्नलाई?
यो उहाँले बाल्दै गरेको थियो नि।
त्यसपछि अब यसको एनालाइसिसलाई, प्रोसेसिङ, डेटाहरूको प्रोसेसिङ र एनालाइसिस गर्नलाई अब 1.5-2 महिना समय लाग्न सक्छ।
हाम्रो त उसलाई त म जहिले पनि भन्छ नि, मैले तपाईँ हेर्नु जति पनि दैलेख सूचक पत्रिका निस्कन्छ नि।
को रूपमा रहेको यो पेट्रोलियम अन्वेषणको कार्यका लागि जसरी यहाँले दैलेखका भूभागमा रातादिन खटेर यो चाहिँ काम गरिदिनु भएको छ, त्यसको लागि पनि यहाँलाई धन्यवाद दिन चाहन्छु। अलिकति अन्तिममा एउटा पुस्रे प्रश्न गर्छु, एउटा त यो पोटेन्सियल हो, अन्य के देख्नुभयो यहाँले 4-5 महिना अथवा धेरै वर्षदेखि दैलेखको भूमिमा योचोटि त अझ धेरै भूभागहरू यहाँ नजिक नजिक जानुभएको छ, यहाँ खानीको सम्भावना धेरै छ, तामा खानीहरू, फलाम खानीहरू दैलेखमा छन्, अन्य थुप्रै काइनाइट पत्थरहरूको कुरा पनि यहाँ छ, जडीबुटीको कुरा त एकातिर भइहाल्यो। तपाईँहरूको क्षेत्रमा हेर्ने हो भने यी 3-4वटा अझै सम्भावना छन्, कस्तो देख्नु भएको छ? कहीँ कतै यस्तो सुन्नुभयो अथवा जनताहरूले केही भने यस्तो कुरा
होइन, म यता अरू केही ठाउँमा सुन्छु, म हामीसँग यहाँ तामाको धाउ छ अथवा फलाम कता छ भन्ने त सुन्छु। तर मैले अहिले अब इमान्दारी साथ भन्दाखेरि मैले अन्त आँखा लगाएको छैन।
सुन्नु चाहिँ भएको छ?
हजुर, अब ती सम्भावनाहरू त हुन सक्छन्, अब त्यसको लागि अरू नै किसिमले अध्ययनहरू अगाडि बढाउनु पर्ला।
सुन्नुहुन्छ।
तर मैले
त्यसको लागि पनि हजुरहरू नेपाल सरकारको एउटा चाहिँ उच्च तहमा हुनुहुन्छ, भोलि त्यस्ता कुराहरू आयो भने दैलेखलाई सपोर्ट गर्नुपर्ने वातावरण चाहिँ हुनुपर्छ।
हजुर होइन, अब सबै खालका रिसोर्सहरूको अब अप्टिमम युटिलाइजेसनको लागि राज्यले पहल गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा भयो। अब अहिले म चाहिँ यो पेट्रोलियमसँग फोकस भएको हुनाले मैले इमान्दारी साथ भने मैले अरूतिर खासै अहिले राखेको छैन चासो।
ठिक छ,
हजुर,
हस्, यहाँ आइदिनु भयो महत्त्वपूर्ण समयका लागि सरलाई धन्यवाद।
हस्, यो धमाका टेलिभिजनलाई पनि अब यो सम्बन्धी जानकारी राखेर अब सर्वसाधारणहरूलाई पनि यसको सम्बन्धी केही जानकारी दिनको लागि मलाई अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको यो महत्त्वपूर्ण एपिसोडबाट हामी ओझेल पर्छौँ। नेपाल सरकारले लिएको सुखी नेपाली र समृद्धि नेपालको यो अभियानमा दैलेखमा अनुसन्धानको रूपमा रहेको पेट्रोलियम अन्वेषण परियोजनाको बारेमा खास कुरो के छ नजिकबाट निहाल्नुभएका पेट्रोलियम अन्वेषण अधिकृत डाक्टर गणेशनाथ त्रिपाठी सरसँग आज हामीले कुराकानी गऱ्यौँ। उहाँका अनुभवहरूले हेर्दाखेरि हामीले दावा गर्ने ठाउँ के छ भने दैलेखकै भूभागमा 80% सम्भावना नजिक छ। हामी आशा गरौँ यो परिणाममुखी परियोजना चाहिँ सफल होस्, अनुसन्धान सफल होस्। हामीलाई बिदा दिनुहोस्, नमस्कार।